आहा मेरो दोलखा, जहाँ हिमाल हाँस्छ धर्मले सिँगारिन्छ, हो त्यही हो दोलखा, जहाँ सौन्दर्य धबक्क फैलिन्छ, प्रसिद्ध भीमेश्वरको थलो आस्थाले मुटु सुन्छ, तीनपल्ट रूप फेर्ने चमत्कार यही दोलखामै गुन्जन्छ। कालिन्चोकको डाँडा हिउँ र विश्वासको छ सङ्गम, देवताको बास यहाँ पर्यटकको पहिलो पाइलो, सैलुङका बादलहरू उड्छन् सपना जस्तै, सयथुमका डाँडाको त्यो मनोरम दृश्य मनै लुट्छ सजिलै, गौरीशङ्कर हिमाल शान्तिको पहरा, सगरमाथाको यात्रा जिरीबाट हो सुरुवातको सहारा, तामाकोसी छङ छङ बग्छ शक्ति र रोमाञ्च लिएर, राफ्टिङ बन्जी र अनेकौं सम्भावना सबै यहाँ भेटिएर, चरीकोट बजार बोल्छ स्वागत छ सधैँ, संस्कृति सेवा मुस्कान पाहुनालाई देवता मान्छ सधैँ, मौसम गोरेटो झरना प्रकृतिको अनुपम उपहार, दोलखा हो त्यो भूमि जहाँ सम्भावना छ अपार। कार्यक्रमहरू दोलखाको व्यापारिक प्रवर्धनको निम्ति, दोलखाको पर्यटन प्रवर्धनको निम्ति विभिन्न बेलामा विभिन्न समयमा आयोजना भइरहनुपर्छ। यसले यहाँको व्यापार व्यवसायमा प्रवर्धन गर्नको निम्ति, यहाँका व्यवसायहरूलाई चाहिँ उत्साह थप्नको निम्ति यो एकदम महत्त्वपूर्ण रहने गर्छ। त्यसकारणले यो कार्यक्रम भव्य सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै हामीलाई केही वर्ष अगाडि सडकले साथ दिएन, त्यो पछाडि विश्वव्यापी कोरोना महामारीले सम्पूर्ण व्यवसायीलाई उठ्नै नसक्ने गरी थिलो थिलो बनाइदियो र अहिले पनि केही मौसमको कारण, केही समयको कारण व्यवसायहरू उठ्न खोज्दै हुनुहुन्छ। यस्तै कार्यक्रमहरू विभिन्न चाहिँ महोत्सव, मेला महोत्सवले यहाँको व्यवसायहरूलाई केही राहत महसुस गरिरहनु भएको छ। त्यसको निम्ति म दोलखा चेम्बर अफ कमर्स र होटल व्यवसाय सङ्घलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो भाषण गर्न चाहिनँ र यहाँ हामीले कुनै कुनै माग पनि राख्नु छैन। त्यसमा मैले केही कुराहरू माननीय मन्त्रीज्यू मार्फत मैले नेपाल सरकारलाई केही भन्न चाहेँ। वास्तवमा अघि यहाँनिर हाम्रो चाहिँ पूर्ववक्ता दिशा प्रमुखज्यूले पनि केही महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ। वास्तवमा किन नेपालमा अहिले विभिन्न चाहिँ आन्दोलनहरू, विभिन्न असन्तुष्टिका आवाजहरू गुन्जिरहेका छन् सडकमा, किन नेपाल सरकार जो जनताको प्रतिनिधि हो उसले किन जनताका आवाजहरू सुन्ने कोसिस गरिरहेको छैन? कृपया नेपाल सरकारलाई सडकमा आन्दोलित शिक्षकहरू हुन्, सडकमा आन्दोलित किसानहरू हुन्, सडकमा आन्दोलित सहकारी पीडितहरू हुन्, चाहे जोसुकै हुन्, उहाँहरूको चाहिँ माग सम्बोधनको निम्ति किन चाहिँ आलटाल गरिरहेको छ, त्यसतर्फ नेपाल सरकारलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दोलखा जिल्लाको निम्ति यहाँले सक्नुहुन्छ भने दोलखा जिल्ला यसै पनि पर्यटकको मनोरम चाहिँ स्थल हो। त्यसकारण यहाँनिर महत्त्वपूर्ण भूमिहरू छन्। दोलखा भीमेश्वर मन्दिरदेखि लिएर सैलुङ, कालिन्चोक र गौरीशङ्कर हिमालदेखि तामाकोसीका मनोरम दृश्यहरू चाहिँ प्रकृतिले दिएका अनुपम उपहारहरू छन्। यसका निम्ति तपाईँ हामी सबैले यसलाई परिवर्तन गर्नको निम्ति यो चाहिँ नेपालमा र आन्तरिक पर्यटन र पर्यटन प्रवर्धनको निम्ति सबै एकजुट भएर लाग्नको निम्ति र यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नको निम्ति नेपाल सरकार, सङ्घ संस्था, विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दलहरू एकजुट भएर लाग्नुपर्ने अवस्था छ। त्यसकारण मात्रै व्यावसायिक हित र चरीकोट र दोलखाको चाहिँ व्यवसायलाई प्रवर्धन गर्न सकिन्छ भन्ने भनाइराख्दै फेरि पनि म दोलखा स्ट्रिट फुड फेस्टिभल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।